शिक्षक सेवा आयोगले आज माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको खुल्ला परीक्षाको विज्ञापन आह्वान गरेको छ। यदि तपाईहरुले पनि माध्यमिक तहको टिचिङ लाइसेन्स शिक्षक अध्ययन अनुमति पत्र लिइसक्नु भएको छ भने तपाईले यो विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ। र प्रदेशगत रूपमा एकदमै राम्रो संख्यामा 450 भन्दा बढी शिक्षकको लागि विज्ञापन आह्वान भएको छ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई के कति संख्यामा विज्ञापन खुलेको छ, त्यसको लागि न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ, उमेर हद लगायतका कम्प्लिट इन्फर्मेसनहरू जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने शिक्षक सेवा, लोक सेवा लगायत अन्य विभिन्न संस्थानहरूका अपडेटको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, विषयगत रूपमा विज्ञापन खुल्ने गर्दछ। सबैभन्दा पहिले नेपाली विषयको हेरौँ। नेपाली विषयमा अब प्रदेशगत रूपमा विज्ञापन हेर्दाखेरि कोशी प्रदेशबाट खुल्लामा 12 जना, त्यस्तै गरी महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, तराई मधेस बसोबास गर्ने आदिवासी जनजाति 2 जना, त्यस्तै गरी दलित 1 जना, अपाङ्गता 1 जना गरेर जम्मा 22 जनाको लागि विज्ञापन भएको छ। सो यस्तै गरी तपाईहरुले यहाँनिर मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सातवटै प्रदेशको लागि विज्ञापन भएको छ, जसमा खुल्लामा 41 जना, महिलामा 13 जना, त्यस्तै गरी आदिवासी जनजाति, त्यस्तै गरी मधेसी जनजाति, त्यस्तै गरी दलित 3 जना, अपाङ्गता 2 जना गरेर जम्मा 74 जनाको लागि विज्ञापन भएको छ नेपाली विषयको लागि। त्यस्तै गरी अङ्ग्रेजी विषयको लागि कोशीबाट 30 जना, मधेसमा 8 जना, बागमतीमा 12 जना, गण्डकीमा 20 जना, लुम्बिनीमा 13 जना, कर्णालीमा 9 जना र सुदूरपश्चिममा 4 जना गरेर खुल्लातर्फ जम्मा 53 जना, महिला 14 जना, आदिवासी जनजाति 11 जना, मधेसी तराईमा बसोबास गर्ने आदिवासी जनजाति दलितबाट 9 जना, दलित 6 जना, त्यस्तै गरी चाहिँ अपाङ्गता भएका 2 जना र पिछडिएको क्षेत्र 1 जना गरेर जम्मा 96 जनाको लागि विज्ञापन भएको छ अङ्ग्रेजी विषयको लागि। त्यस्तै गरी गणित विषयको लागि म्याथ लिएर पढ्नुभएको म्याथको लागि चाहिँ कोशीबाट 22 जना, मधेसबाट 6 जना, बागमतीमा 8 जना, गण्डकीमा 28 जना, लुम्बिनीमा 7 जना, कर्णालीमा 10 जना र सुदूरपश्चिममा 2 जना गरेर खुल्लातर्फ 43 जना, महिलातर्फ 16 जना, आदिवासी जनजाति 9 जना, तराई मधेसमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडिएको क्षेत्रबाट 8 जना, त्यस्तै गरी दलितबाट 3 जना, अपाङ्गता 3 जना र पिछडिएको क्षेत्र 1 जना गरेर जम्मा 83 जना, 83 जनाको लागि चाहिँ गणित विषयको लागि विज्ञापन भएको छ। त्यस्तै गरी विज्ञान विषयको लागि म्याथ साइन्सको लागि कोशी प्रदेशबाट 37 जना, मधेसमा 11 जना, बागमतीमा 23 जना, गण्डकीमा 27 जना, लुम्बिनीमा 7 जना, कर्णालीमा 4 जना र सुदूरपश्चिममा 4 जना गरेर खुल्लातर्फ 61 जना, महिलातर्फ 17 जना, आदिवासी जनजाति 14 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडिएको वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायबाट 12 जना, दलित 5 जना, अपाङ्गता 3 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 113 जनाको लागि विज्ञापन भएको छ साइन्स सब्जेक्टको लागि। त्यस्तै गरी सामाजिक अध्ययन अथवा सोसल स्टडिजको लागि विज्ञापन हेरौँ। सोसल स्टडिजको लागि कोशीबाट 20 जना, मधेसमा 5 जना, बागमतीमा 3 जना, गण्डकीमा 15 जना, लुम्बिनीमा 8 जना, कर्णालीमा 6 जना र सुदूरपश्चिममा 1 जना गरी खुल्लातर्फ 32 जना, महिलातर्फ 9 जना, आदिवासी जनजाति 7 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडी वर्ग मुसलमान समुदायबाट 6 जना, दलित 3 जना र अपाङ्गता भएका व्यक्ति 1 जना गरेर जम्मा 58 जना अथवा 58 जनाको लागि सामाजिक अध्ययन अथवा सोसल स्टडिजको लागि विज्ञापन भएको छ। त्यस्तै गरी कार्यालय सञ्चालन तथा लेखा भनेको छ, अफिस म्यानेजमेन्ट र अकाउन्टको लागि चाहिँ अकाउन्ट सब्जेक्टको लागि मधेस प्रदेशमा 1 जना, बागमतीमा 9 जना, त्यस्तै गरी लुम्बिनीमा 2 जना र सुदूरपश्चिममा 1 जना गरेर खुल्लातर्फ 8 जना, महिलातर्फ 2 जना, आदिवासी जनजाति 1 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी अल्पसङ्ख्यकबाट 1 जना र दलितबाट 1 जना गरेर जम्मा 13 जनाको लागि अकाउन्ट सब्जेक्टको लागि विज्ञापन भएको छ। त्यस्तै गरी स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि कर्णाली प्रदेशमा मात्रै खुलेको छ, खुल्लामा 1 जना जम्मा हैन। त्यस्तै गरी चाहिँ कम्प्युटर विज्ञान अथवा कम्प्युटर साइन्सको लागि मधेसमा 3 जना र गण्डकीमा 2 जना गरेर जम्मा 5 जनाको लागि विज्ञापन खुलेको छ यो कम्प्युटर विज्ञान अथवा कम्प्युटर साइन्सको लागि। त्यस्तै गरी शुक्ल यजुर्वेदको लागि गण्डकीमा खुलेको छ, खुल्लामा 1, महिलामा 1 जना। त्यस्तै गरी संस्कृत व्याकरणको लागि कोशी प्रदेशमा खुल्लामा 1 र मधेस प्रदेशमा 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै सिद्धान्त ज्योतिषमा बागमतीमा 1 जना, त्यस्तै गरी फलित ज्योतिषमा कोशीमा 1 जना खुलेको छ।
सो यो चाहिँ विज्ञापनमा सरस्वती खुलिएको डाटाहरू भयो। र तपाईँहरूको परीक्षाको किसिम भनेको लिखित परीक्षा सामान्य र विषयगत अथवा चाहिँ फर्स्ट पेपरमा एमसिक्यू र सेकेन्ड पेपरमा रिटन पेपर हुन्छ र अन्तर्वार्ता हुने गर्दछ। परीक्षा सञ्चालन हुने मिति पनि दिएको छ तपाईँहरूको। फर्स्ट पेपरको जीके आइक्यूवाला जुन सामान्य परीक्षा हुन्छ त्यसको परीक्षा चाहिँ 2083 साल वैशाख 5 गते शनिबार दिउँसो 1 बजे तपाईँहरूको परीक्षा हुँदैछ। सो तपाईँहरूले बुझ्नुहोला। र लिखित परीक्षाको नतिजा भनेको यो फर्स्ट पेपरको नतिजा आइसके पछाडि तोकिन्छ र अन्तर्वार्ता पनि लिखितको नतिजा आएपछि तोकिनेछ। अब यहाँ परीक्षा केन्द्रहरू सरस्वती हेर्नुहोस्। कोशी प्रदेशको मोरङमा, मधेस प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुर हेटौँडामा, गण्डकी प्रदेशको कास्कीमा अथवा पोखरामा, लुम्बिनी प्रदेशको दाङमा, कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा सञ्चालन हुन्छ। साथै परीक्षार्थीहरूको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ भनेको छ। सो परीक्षा केन्द्र बुझिहाल्नुभयो। अब परीक्षा दस्तुर तपाईँहरूले 1000 रुपियाँ तिर्नुपर्नेछ र थप समूहको लागि चाहिँ 600 रुपियाँको दरले बुझाउनु पर्नेछ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति भनेको तपाईँको 2082 साल फागुन 3 गते राति 11:59सम्म अथवा चाहिँ तपाईँहरूले 2082 साल फागुन 3 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ भने फागुन 10 गते रातिसम्म चाहिँ तपाईँले दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी उम्मेदवारको उमेर हुँदाखेरि चाहिँ 18 वर्ष पुरा हुनु पर्यो तपाईँहरू है। दरखास्त दिने अन्तिम मिति यो 2064 साल फागुन 3 गतेसम्म जन्म भएको, 64 साल फागुन 3 गतेभन्दा अघि जन्मिनु भएकोले चाहिँ तपाईँहरूले यसमा आवेदन दिन पाउनुहुनेछ र 40 वर्ष ननाएको 40 वर्षसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी दरखास्त पेस गर्ने माध्यम भनेको छ यो तपाईँले अनलाइन फर्म भर्ने हो। ppsconline.tsc.gov.np बाट फर्म भर्न सक्नुहुनेछ। म अनलाइन फर्म कसरी भर्न सकिन्छ एउटा कम्प्लिट भिडियो पनि ल्याउनेछु। 2082 साल फागुन 10 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा पनि तपाईँहरूले तिर्न सक्नुहुनेछ। यो तपाईँले धेरै समय कुर्नु परेन, समयमै पेमेन्ट गर्न सकिहाल्नुहुन्छ। अब सरस्वती तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उम्मेदवारको हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता, फर्म भर्न के के चाहिन्छ त्यो चाहिँ हेरौँ। पहिलो कुरो त तपाईँहरू नेपाली नागरिक हुनु पर्यो। शिक्षक सेवा आयोग नियमावली 57 को उपनियम 10 बमोजिम अयोग्य नभएको भनेको अब फौजदारी कसुर यो विभिन्न कुराहरू यो कोर्समा पनि लागु हुँदैन, यो खासै कोही पनि त्यस्तो हुँदैन स्टुडेन्टहरू। त्यस्तै गरी चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा भनेको जुन विषयमा तपाईँहरूले फर्म भर्नुहुन्छ, लाइक अब तपाईँले नेपाली, अङ्ग्रेजी, साइन्स, म्याथ होइन, अकाउन्ट जेसुकैमा फर्म भर्नुहुन्छ, जुनमा फर्म भर्नुहुन्छ त्यही सेक्टरमा तपाईँहरूले ब्याचलर पास हुनुपर्छ र कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्छ। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम स्नातक तह उत्तीर्ण गर्ने व्यक्ति शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन् भनेको छ है। भनेको अङ्ग्रेजी, गणित, विज्ञान र कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञानको विषयको लागि चाहिँ तालिम लिनुभएको छैन भने पनि तपाईँहरूले स्नातक तह पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। तर अन्य विषयको हकमा भने कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट आवरको चाहिँ परीक्षा उत्तीर्ण गरी 10 महिना तालिम पनि लिएको हुनुपर्छ है। त्यस्तै गरी सामाजिक अध्ययन विषय अन्तर्गत शिक्षाशास्त्रमा सामाजिक अध्ययन विषयमा स्नातक उत्तीर्ण वा अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, नागरिक शिक्षा, संस्कृत समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू लिई स्नातक तह उत्तीर्ण गरेका उम्मेदवार हुन सक्नेछन् भनेको छ। यो विभिन्न विषयहरू दिएको छ, यो पार्टमा तपाईँहरूको पढाइ हुनुपर्छ। सो तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ। यो न्यूनतम शैक्षिक योग्यता चाहिँ राम्रोसँग हेर्नुहोला। त्यस्तै गरी चाहिँ तपाईँहरूले माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र, माध्यमिक तहको टिचर लाइसेन्स त तपाईँहरूसँग हुनै पर्यो है। अब यो अध्यापन अनुमति पत्र सम्बन्धी थप व्यवस्था भनेको छ। सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरेको सामाजिक विषयको अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य तथा शारीरिक विषयको परीक्षामा समेत उम्मेदवार हुन सक्नेछन् है। यदि तपाईँले सोसल सब्जेक्टको अथवा सामाजिक विषयको चाहिँ अध्यापन अनुमति पत्र टिचर लाइसेन्स लिनुभएको छ भने त्यसको लागि चाहिँ तपाईँहरूले अर्थशास्त्र, स्वास्थ्य र शारीरिक शिक्षामा पनि फर्म भर्न सक्नुहुन्छ है। संस्कृत तर्फका विषयको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्नेछन्, यो पनि बुझ्नुहोला। त्यस्तै गरी विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। अरू चाहिँ तपाईँहरूले जुन विषयको अध्यापन अनुमति पत्र छ त्यहीसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। सो शिक्षा 8औं संशोधनको दफा 3 बमोजिमको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन, यो आवश्यक छैन। तपाईँहरूले यसमा अपलोड गर्नुपर्ने कागजातहरू भनेको तपाईँहरूले नागरिकता प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत अथवा सिग्नेचर, योग्यताको तपाईँहरूको मार्कसिटहरू भयो, तालिमको प्रमाणपत्र, समकक्षताहरूलाई चाहिँ स्क्यान गरेर तपाईँहरूले जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। 200 केबी बढीमा, त्योभन्दा कमको बनाएर अपलोड गर्नुपर्ने हुन्छ। सो त्योभन्दा बढी तपाईँहरूको एक्सेप्ट हुँदैन।
तपाईहरुले पाठ्यक्रमहरू हेर्नको लागि, पाठ्यक्रम सिलेबस पढ्नको लागि चाहिँ यो वेबसाइट दिएको छ तपाईहरुलाई www.tsc.gov.np मा गएर डाउनलोडमा क्लिक गरेर तपाईहरुले त्यहाँबाट पाठ्यक्रमहरू डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। योभन्दा बाहेक तपाईहरुलाई केही कन्फ्युजन छ र केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईहरुलाई स्योर गर्छु कि तपाईहरुको हरेक कमेन्टको म रिप्लाई गरेर तपाईहरुलाई सपोर्ट गर्नेछु। सो भिडियोहरू साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना।